चितवनको धार्मिक क्षेत्र देवघाटधाममा पर्यटकको लागि गोलघर निर्माण हुने भएको छ। देवघाट क्षेत्र विकास समितिको अगुवाईमा झोलुङ्गे पुल नजिकै चितवनतर्फ पर्यटकको लागि गोलघर निर्माण हुन लागेको हो। गोलघर निर्माणको लागि काम थालनी भएको देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरन बाबु घिमिरेले जानकारी दिएका छन्। धार्मिक पर्यटक आएर केही समय बस्नको लागि देवघाटमा घरको अभाव थियो। 3 नम्बर प्रदेश सरकारको 40 लाखको लगानीमा अहिले एक तले घर निर्माण गरिने कार्यकारी निर्देशक घिमिरेले बताए। 3 तले निर्माण हुने घरको बाँकी निर्माण कार्य पनि पछि गरिनेछ। चितवन, नवलपरासी, तनहुँ 3 जिल्लाको सङ्गम देवघाटमा धार्मिक पर्यटक भित्राउनको लागि यस्ता कामले धेरै प्रभाव पार्ने देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले जानकारी दिए। हिन्दूहरूको आस्था र भरोसाको केन्द्रका रूपमा रहेको देवघाट क्षेत्रलाई व्यवस्थित पारी यहाँ आउने पर्यटकलाई सहज बनाउन विकास समितिले काम गरेको पौडेलले बताए। धामको सरसफाई, सुरक्षा, धार्मिक पर्यटकको लागि अवलोकन, स्नान गर्नको लागि सहज बनाउन योजना रूपमा काम गरेको पौडेलको भनाइ छ। क्षेत्र विकास समितिले यस अगाडि सुरक्षाको लागि वृद्धाश्रममा सीसी क्यामेरा, सरसफाईको लागि अन्य सामग्रीको जडान गरिसकेको छ। धाममा आउने पर्यटकको लागि रात्रिकालीन सुरक्षाको व्यवस्था मिलाइएको कार्यकारी निर्देशक घिमिरेले जानकारी दिए। देवघाट नवलपरासीको मौलाकालिका मन्दिर जानको लागि झोलुङ्गे पुलको काम पनि अगाडि बढाइएको छ।